मैले 5 साल टिकटक चलाएको, मलाई।
सुत्न म सक्थेन होला। हो, यो 5 साल यदि मलाई नेगेटिभ कमेन्ट देखेर निन्द्रा नआउने भएको भए म 5 साल।
यस्तो छ, टाइम हामीले आफैले मिलाउनु पर्छ क्या। म धेरै बिजी छु भनेर पनि मैले कसरी टाइमहरूलाई मिलाएर कामहरू गर्ने। मेरो अहिले भर्खरै एउटा 3 दिन लगाएर हामीले 3 डेज 3 नाइट लगाएर हामीले सुट गरेका छौँ एउटा गीत। त्यो लगभग अब 10-15 दिनको बिचमा आउँछ होला होइन। त्यो समाजमा घटेको घटनाको आधारमा हामीले बनाएको गीत हो। अहिलेसम्मकै मैले आशा राखेको त्यो गीत छ होइन। सिन्दुर फेर्न मिल्छ फेर के भयो भन्ने गीत हाम्रो प्रमोद खरेल सरले गाउनु भएको छ र शब्द सङ्गीत हाम्रो रोशन सिंहजीको छ। त्यो चाँडै आउँछ। टाइम चाहिँ म त्यसरी म्यानेज गरिरहेको हुन्छु।
अनि त्यता फेरि म्युजिक भिडियोतिर लाग्दाखेरि त फेरि तपाईँको टिकटकबाट त घाटा हुन्छ नि होइन? घाटै हुन्छ होला जस्तो लाग्छ।
अफकोर्स मैले अब एक दिनमा मेरो केही नभए पनि टिकटक बिजनेस सिजनेस यताउता गर्दा मलाई 1200-1500 2000 डलर मजाले हुन्छ। त्यो भनेको नेपालको 2 लाखभन्दा क्रस छ। मैले अस्ति 3 दिन गीत सुट गर्दा म 3 दिन लाइभ बसेन। मेरो त्यसमा लागेको इन्भेस्टमेन्टभन्दा मेरो लस भएको छ बढी, सिधै कुरा मैले त्यो।
सिधै हुन्छ नि त्यो त।
तर त्यो चिजबाट समाजमा एउटा राम्रो सन्देश जान्छ त्यो भिडियोबाट होइन। धेरै मान्छेको जिन्दगी पनि परिवर्तन हुन्छ। त्यस्तो खाले हामीले एउटा गीत बनाएको छौँ। आशा छ सबैले माया र साथ दिनुहुन्छ भन्ने।
म्युजिक भिडियो कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ तपाईँले अब जस्तै यो टिकटक लाइभमा बसेको भन्दा पनि घाटा त घाटै भयो। अब त्यो लिने दिने हुन्छ नि आर्थिक लेनदेन होइन, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो सर, मैले आजसम्म कुनै पनि
मतलब त्यो चाहिँ मैले कसरी सोध्न खोजेको चाहिएको भने मलाई यति भए हुन्छ नत्र हुँदैन भन्ने हिसाबले हुन्छ कि अब कसरी छ बजेट अब मिलाएर गराउनु भन्ने चाहिँ कस्तो हुन्छ तपाईँ?
मैले आजसम्म अरू कम्पनीको लागि भिडियो नै खेलेको छैन।
ए आफ्नो लागि मात्रै
मैले आजसम्म मलाई यति यो भिडियो त्यो भिडियो भनेर मलाई कसैले भन्दाखेरि म आफ्नो युट्युब च्यानल मेरो छ, म आफ्नो युट्युब च्यानलको लागि मात्रै गर्छु। किनभने कसैले मलाई दिन्छ 50,000 60,000 या 70,000 दियो भने मेरो यता 1000-1200 डलर लस हुन्छ भने म आफ्नो युट्युब च्यानलको लागि मात्र अहिले लगभग 10-12वटा गीत भएको छ, 3वटा अब सँगसँगै आइरहेछ, 3वटा गीत अझै भनौँ म आफ्नो युट्युब च्यानलको लागि मात्रै गर्छु।
लस हुन्छ नि त। ए मैले सोध्न चाहेको त्यही त, अर्कोको युट्युब च्यानलमा गयो भने त घाटै हुन्छ त्यहाँ होइन, आफ्नै लागि मात्रै गर्नुहुन्छ यहाँले होइन?
मैले अहिलेसम्म कुनै पनि च्यानलको लागि गीत नै गरेको छैन।
अब यस्तो कामहरू हुँदै गर्दा मुभीहरूको अफर चाहिँ आयो कि आएन यहाँलाई?
यस्तो सर, मुभीमा मलाई इन्ट्रेस्ट पनि छैन र मलाई टाइम पनि छैन। एउटा मुभी गर्दा 3
कुनै पनि स्क्रिप्ट राइटर डिरेक्टरहरूलाई त अब फलानालाई पनि राख्न पाएँ भन्ने नै चाहन्छ नि त होइन? त्यो हिसाबले तपाईँको इन्ट्रेस्ट नभए पनि अफर आउने कुरा त होला नि।
पनि सक्छ भन्नुभएको छ। टिकटकै चाहिँ भविष्य कसरी हेर्नु भएको छ यहाँले, अनुमान गर्नु भएको छ?
मलाई मेरै
अहिलेको लागि thank so much.